त्योभन्दा पछिल्लो 2-4 वर्ष अगाडि मात्र हो।
2-4 वर्ष अगाडि चाहिँ कोसँग झगडा परेको थियो?
यस्तो गाउँमा पहिला नै त्यो कुटेको कारणले गर्दा मृत्यु भएको थियो।
ए कुटपिट भएको थियो पहिला?
पहिला
घटनाहरूबाट बच्न र दुर्घटना गरिसके पछाडि प्रमाण जुटाउनको लागि सीसी क्यामेरा चाहिँ यो माथिल्लो तुम्लिङटारलाई वारपारसम्म व्यवस्था गरियोस् भनेर मैले स्थानीय सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु।
पट्टि देखाउनु होला, क्यामेरा फोकस गर्ने होला। यही घरमा हो। दर्शकवृन्द, यति बेला एउटा दुःखद घटनाको समाचार लिएर म उपस्थित भइसकेको छु। यति बेला सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका तुमलिङटार 9 नम्बर होइन, यो 9 नम्बर अवस्थित यो तुमलिङटारको माथिल्लो टारबाट म यो स्थलगत रिपोर्टिङमा खटेको छु। गएको आइतबार राति 12 बजेतिर एउटा दुःखद घटना घटेको छ यो ठाउँमा। एकजना 72 वर्षीय वृद्ध बाजेलाई शङ्कास्पद हत्या गरिएको भन्ने समाचारहरू सनसनीपूर्ण यति बेला सञ्चार माध्यममा फैलिरहेको छ। यही घटनालाई के रहेछ सत्य तथ्य बुझ्नका लागि आज हामी स्थलगत रिपोर्टिङमा छौँ। यो स्थलगत रिपोर्टिङ गर्ने क्रममा यो घरमा, यतापट्टि देखाउनु होला, क्यामेरा फोकस गर्ने होला, यही घरमा हो एकजना 72 वर्षीय वृद्ध बाजेको शङ्कास्पद हत्या गरिएको भन्ने समाचारहरू बाहिर आइरहेका छ। यो घटना कसरी भयो, कसले गर्यो, एउटा 72 वर्षीय वृद्ध बाजेको हत्या किन गर्छ, समाजमा यस्ता खालका दिन दहाडै यस्ता खालका घटनाहरू किन घट्छ, एउटा यस्ता वृद्ध बाजेमाथि हत्या गर्नेले किन हत्या गरेका हुन्, यी विषयवस्तु हामी खोज तलास गरिरहेका छौँ, हामी खोजिरहेका छौँ र यहाँका स्थानीयसँग, यहाँका घर परिवारसँग हामी केही प्रतिक्रिया लिनेछौँ। सबैभन्दा पहिला हामी यो घरका वृद्ध बाजेको जो सहारा आमा हुनुहुन्थ्यो, वृद्ध आमा हुनुहुन्छ, उहाँ यहाँ यसरी बसिराख्नु भएको छ। आमा उठिदिनु त, मैले बोलेको बुझ्नुहुन्छ? नेपाली बोलेको बुझ्नुहुन्छ नि होइन? अब त्यो दिन राति तपाईँले के थाहा पाउनुभयो?
मैले
हजुर, के थाहा पाउनुभयो तपाईँले?
के थाहा पाउनु अब यतिखेर
तपाईँको श्रीमान होइन
हो
बितेको होइन? अलिक साह्रो बोल्नु त, डर लागेको छ बोल्न?
लाग्दैन,
लाग्दैन? तपाईँको बोली त्यस्तो हो? ए, अनि तपाईँले अब त्यसरी अब तपाईँको श्रीमान अब मारिएको भन्ने अब त्यस्तो समाचारहरू आएको छ, मारिएको हो कि के लाग्छ तपाईँलाई?
मारिएछ मारिएछ
हजुर, अनि तपाईँले केही थाहा पाउनुभयो त्यति बेला?
थाहा त पाएको।
कस्तो खालको मान्छेहरू हुनुहुन्थ्यो?
अनि कचा कचा थियो हाइटला हाइटला थियो कचा।
हजुर, होचो होचो खालको मान्छे थियो? कतिजना थियो मान्छेहरू?
हाम्रो मान्छे एकजना अनि बाहिरको दुईजना तिनजना मेला
हाम्रो मान्छे भने चाहिँ को हो? हाम्रो मान्छे भने हजुर बुढो मान्छे।
बुढो मान्छे।
अनि तपाईँहरू सँगै सुत्नु भएको थियो कि बेग्लै बेग्लै सुतेको थियो त्यो दिन?
म यहाँ सुतेको
बेग्लै बेग्लै? तपाईँको श्रीमान बेग्लै ठाउँमा सुत्नु भएको थियो, तपाईँ बेग्लै ठाउँमा सुतेको थियो होइन?
म त खुट्टातिर
दुईजना मान्छे, अपरिचित मान्छेहरू राति आयो, रातको 12 बजे,
कतिखेर आयो आयो
तपाईँले पत्तो पाउनु भएन।
पाइनँ।
अनि त्यो मान्छे चाहिँ कति बेला देख्नुभयो त तपाईँले?
अनि म निदाएकै थिइनँ, निदाएकै थिइनँ।
तपाईँ निदाउनु भएको थिएन। अनि त्यो अब तपाईँको श्रीमानलाई त्यसरी कुटेको, आक्रमण गरेको अनि छटपटिएको देख्नुभयो?
देखेँ देखेँ
देख्नुभयो? अनि तपाईँले के भन्नुभयो त्यति बेला? मान्छेले छिमेकीलाई गुहार गुहार भन्नु भएन?
भन्नु त गएको
भनेर आउँदा मारिसकिहाल्थ्यो।
मारिसकिहाल्छ।
तपाईँ हत्तपत्त भाग्नुभयो?
के को डर त लागेको थिएन मलाई, लागेको थिएन,
तपाईँलाई डर चाहिँ लागेको थिएन त्यति बेला?
लागेको थिएन।
दर्शकवृन्द, यति बेला यो घटना प्रहरीको अनुसन्धानमा छ। यो अनुसन्धानमा भइरहेको बेला हामी यति बेला यो घटनास्थलमा आइपुगेका छौँ र यहाँका छरछिमेकसँग, घर परिवारसँग केही प्रतिक्रियाहरू लिइरहेका छौँ। यति बेला यी घरको नातिनी हुनुहुँदो रहेछ।
तपाईँको नाम भन्नु त?
रेजिना कुमार।
रेजिना कुमार होइन?
हजुर
जस्तै तपाईँको बाजे होइन, जुन घटना घट्यो तपाईँको बाजे होइन, अब यो घटना घट्नुमा तपाईँलाई के लाग्छ?
हजुर। अब
कसले घटाएको हो? यहाँ कोही छरछिमेकले घटाएको हो कि बाहिरको मान्छेहरू आएको हो कि के लाग्छ तपाईँलाई?
यस्तो छरछिमेकमा त कहिले झगडा परेको थिएन होइन, त्योभन्दा पछिल्लो 2-4 वर्ष अगाडि मात्र हो।
हजुर, 2-4 वर्ष अगाडि चाहिँ कोसँग झगडा परेको थियो?
यस्तो गाउँमा पहिला नै त्यो कुटेको कारणले गर्दा मृत्यु भएको थियो।
ए, कुटपिट भएको थियो पहिला?
पहिला अरू मान्छेलाई हजुरबाले चाहिँ, हजुर त्यस हजुर धेरै पहिला,
कसले कुट्नु भएको थियो? हजुरबाले कुटेको धेरै पहिला भनेको कति, 4-5 वर्ष पहिला?
हजुर त्यस
अनि कसलाई कुट्नु भएको थियो त?
उहाँ परको हजुरबुवालाई
ए अँ, अनि त्यो हजुरबा हुनुहुन्छ अहिले? हुनुहुन्न होइन?
हुनुहुन्न, मरिसक्नुभयो, त्यतिखेरै मरिसक्नुभयो। त्यही कारणले हो कि भन्ने त्यस्तै शङ्का लागेको, त्यस्तो शङ्का लाग्छ।
त्यस्तो तपाईँलाई चाहिँ त्यस्तो शङ्का लाग्छ होइन? अनि प्रहरीलाई चाहिँ तपाईँले के के बयान दिनुभयो? आज प्रहरी कार्यालय जानुभयो, प्रहरीमा जानुभयो, प्रहरीमा चाहिँ तपाईँले के के बयान दिनुभयो?
सोध्नुभयो, हजुर
ठ्याक्कै प्रहरीमा दिएको बयान दिनुहोस् त।
उहाँहरूले सोध्नुभयो हजुरबासँग झगडा भएको थियो कि थिएन, हजुरसँग झगडा भएको थियो कि थिएन भन्नुभयो।
छरछिमेकको?
हजुर अनि त्यस्तो कहिले झगडा भएको थिएन हजुरबासँग, केही झगडा भएको थिएन, एक्कासी यस्तो भएको हो त्यसरी भन्यौँ हामीले चाहिँ सबै।
त्यस्तो।
मेरो माइली बहिनी मलाई सबैलाई
अनि पहिला 2-4 वर्ष अगाडि यस्तो छिमेकीको हजुरबासँग चाहिँ झगडा परेको थियो भन्नु चाहिँ भयो कि भएन त?
त्यो प्रहरीले भन्नु भएन, त्यो
त्यो चाहिँ तपाईँले भन्नु भएन होइन?
सोध्नु नि भएन, भनेनौँ पनि।
केही भन्नु भएन होइन? आदरणीय दर्शकवृन्द, यति बेला हामी स्थलगत रिपोर्टिङमा छौँ। यहाँ धेरैजना छिमेकीहरू भेला भएका छ। यो घटनाको रिपोर्टिङ गर्दै गर्दाखेरि म एक दुईजना अझै अरू साथीहरूसँग पनि रिपोर्टिङ लिन्छु। तपाईँको भन्नु नाम
नाम ध्रुवराज विक।
के नाम?
ध्रुवराज विक।
ध्रुवराज विक होइन? तपाईँको यहाँ छिमेकी हो।
हजुर।
तपाईँले चाहिँ यो घटना घटेको दिन केही चाल पाउनुभयो?
हजुर,
राति भेला हुनुभयो तपाईँ पनि? राति
राति त्यस्तो चाल त पाइएन, तर हजुरबा बिरामी हुनुभयो भन्ने र हामी चाहिँ आएका थियौँ।
राति नै आउनुभयो?
हजुर,
ए, अनि आसपासमा यसरी अब मान्छेहरू घटना घटाएर भाग्दै गरेको त्यस्तो केही देखिएन, केही थाहा पाइएन होइन?
केही देखिनँ मैले, थाहा पाएन, त्यस्तो केही देखिनँ मैले।
अब यत्रो वृद्ध बाजेलाई किन हत्या गरे होला जस्तो लाग्छ तपाईँलाई? कसले हत्या गरे जस्तो लाग्छ?
त्यस्तो त मलाई केही थाहा भएन, कसले आयो के गर्यो।
केही अनुमान गर्न सक्दैन?
हजुर, केही गर्न सकिनँ।
ल हुन्छ। दर्शकवृन्द, यति बेला एउटा दुःखद घटनाको समाचार लिएर म उपस्थित भइसकेको छु। यति बेला सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका तुमलिङटार 9 नम्बर होइन, यो 9 नम्बर अवस्थित यो तुमलिङटारको माथिल्लो टारबाट म यो स्थलगत रिपोर्टिङमा खटेको छु। गएको आइतबार राति 12 बजेतिर एउटा दुःखद घटना घटेको छ यो ठाउँमा। एकजना 72 वर्षीय वृद्ध बाजेलाई शङ्कास्पद हत्या गरिएको भन्ने समाचारहरू सनसनीपूर्ण यति बेला सञ्चार माध्यममा फैलिरहेको छ। यही घटनालाई के रहेछ सत्य तथ्य बुझ्नका लागि आज हामी स्थलगत रिपोर्टिङमा छौँ। यो स्थलगत रिपोर्टिङ गर्ने क्रममा यो घरमा यतापट्टि देखाउनु होला, क्यामेरा फोकस गर्ने होला, यही घरमा हो एकजना 72 वर्षीय वृद्ध बाजेको शङ्कास्पद हत्या गरिएको भन्ने समाचारहरू बाहिर आइरहेका छ। यो घटना कसरी भयो, कसले गर्यो, एउटा 72 वर्षीय वृद्ध बाजेको हत्या किन गर्छ, समाजमा यस्ता खालका दिनदहाडै यस्ता खालका घटनाहरू किन घट्छ, एउटा यस्ता वृद्ध बाजेमाथि हत्या गर्नेले किन हत्या गरेका हुन्, यी विषयवस्तु हामी खोज तलास गरिरहेका छौँ, हामी खोजिरहेका छौँ र यहाँका स्थानीयसँग, यहाँका घर परिवारसँग हामी केही प्रतिक्रिया लिनेछौँ। सबैभन्दा पहिला हामी यो घरका वृद्ध बाजेको जो सहारा आमा हुनुहुन्थ्यो, वृद्ध आमा हुनुहुन्छ, उहाँ यहाँ यसरी बसिराख्नु भएको छ। आमा उठिदिनु त, मैले बोलेको बुझ्नुहुन्छ? नेपाली बोलेको बुझ्नुहुन्छ नि होइन? अब त्यो दिन राति तपाईँले के थाहा पाउनुभयो?
मैले
हजुर, के थाहा पाउनुभयो तपाईँले?
के थाहा पाउन अब यतिखेर
तपाईँको श्रीमान होइन
हो
बितेको होइन? अलिक साह्रो बोल्न त डर लागेको छ बोल्न?
लाग्दैन।
लाग्दैन? तपाईँको बोली त्यस्तो हो? ए, अनि तपाईँले अब त्यसरी अब तपाईँको श्रीमान अब मारिएको भन्ने अब त्यस्तो समाचारहरू आएको छ, मारिएको हो कि के लाग्छ तपाईँलाई?
मारिएछ, मारिएछ,
हजुर? अनि तपाईँले केही थाहा पाउनुभयो त्यति बेला?
थाहा त पाएको।
कस्तो खालको मान्छेहरू हुनुहुन्थ्यो?
अनि कचा कचा थियो हाइटला, हाइटला थियो कचा।
हजुर? होचो होचो खालको मान्छे थियो? कतिजना थियो मान्छेहरू?
हाम्रो मान्छे एकजना, अनि बाहिरको दुईजना, तिनजना मेला।
हाम्रो मान्छे भने चाहिँ को हो? हाम्रो मान्छे भने हजुर बुढो मान्छे।
बुढो मान्छे।
अनि तपाईँहरू सँगै सुत्नु भएको थियो कि बेग्लै बेग्लै सुतेको थियो त्यो दिन?
म यहाँ सुतेको
बेग्लै बेग्लै? तपाईँको श्रीमान बेग्लै ठाउँमा सुत्नु भएको थियो, तपाईँ बेग्लै ठाउँमा सुतेको थियो होइन?
म त कोठातिर
दुईजना मान्छे अपरिचित मान्छेहरू राति आयो, रातको 12 बजे,
कतिखेर आयो आयो
तपाईँले पत्तो पाउनु भएन।
पाइनँ।
अनि त्यो मान्छे चाहिँ कति बेला देख्नुभयो त तपाईँले?
अनि म निदाएकै थिइनँ, निदाएकै थिइनँ।
तपाईँ निदाउनु भएको थिएन। अनि त्यो अब तपाईँको श्रीमानलाई त्यसरी कुटेको, आक्रमण गरेको अनि छटपटिएको देख्नुभयो?
देखेँ देखेँ,
देख्नुभयो? अनि तपाईँले के भन्नुभयो त्यति बेला? मान्छेले छिमेकीलाई गुहार गुहार भन्नु भएन?
भन्नु त गएको
भनेर आउँदा मारिसकिहाल्यो।
मारिसकिहाल्छ।
तपाईँ हत्तपत्त भाग्नुभयो?
के को डर त लागेको थिएन मलाई, लागेको थिएन,
तपाईँलाई डर चाहिँ लागेको थिएन त्यति बेला?
लागेको थिएन।
छ र यहाँ दुःखको कार्य पनि अगाडि बढिरहेको छ। तथापि मिडियाहरूले अलिकति बढी फलोअप नगरेको कारणले हामी ढिलै भए पनि आइपुगेका छौँ। र स्वाभाविक रूपले यो घरको नाति हुनुहुन्छ होला सायद होइन, विदेशबाट उहाँले फेसबुक मार्फत अपिल गर्नुभयो, फलो गरिदिनु होला, कानुनी कारबाहीको लागि अलिकति दबाब सिर्जना गरिदिनु होला, इष्टमित्रहरू म विदेश छु भन्नुभएको थियो। त्यो देखे पछाडि अलिकति आङसिरिङ्ग भयो। अनि त्यही पछाडि साँच्चीकै हो त के सामान्य नागरिकहरूको घटनाहरूलाई चाहिँ कानुनले, समाजले, मिडियाले पनि तिरस्कृत गरेर अलिकति अपडेट नगर्ने हो त भन्ने भइसके पछाडि अलिकति चिसोपन लागेर हामी आज आउने निर्णय गऱ्यौँ। र यहाँ आउँदै गर्दाखेरि यो दुःखको कार्य देखिराख्दाखेरि र यो गाउँ बस्तीहरू हामीले हेर्दाखेरि बाहिरको मान्छे आएर तुरुन्तै घटना घटाउँछ जस्तो पनि परिस्थिति छैन र त्यसको मतलब छिमेकबाटै यो दुर्घटना भयो भन्न पनि सक्दैनौँ, किनकि हाम्रो समाज, हाम्रो सभ्यता छिमेकमा मिलेर बस्ने, मिलेर गरी खाने नै हो। र त्यसै पनि 72 वर्षको हजुरबुवालाई मार्नुपर्ने कारणहरू पनि देखिँदैन, किनकि धन सम्पत्ति लुट्न आयो भन्ने पनि अवस्था रहेन र त्यस्तो शङ्का पनि गरिएन र घरमा त्यत्रो धन जाने जफत गर्नुपर्ने थिएन पनि भन्ने हो। तर एक एङ्गलबाट हेर्दाखेरि चाहिँ दुईवटा तुमलिङटार भन्छौँ हामी दर्शक श्रोताहरू, तल्लो तुमलिङटार र माथिल्लो तुमलिङटार। तल्लो तुमलिङटारमा चाहिँ एयरपोर्ट लगायत विकासका नमुना बस्तीहरू देख्छौँ र माथिल्लो बस्ती छिरिसके पछाडि हामी तपाईँलाई ड्रोनबाट पनि देखाउनेछौँ कि यो माथिल्लो बस्ती आइसके पछाडि हामी मधेसको कुनै एउटा जग्गामा भित्र पसिरहेको छौँ अथवा हामी मधेसको भित्री मधेसका होइन बस्तीहरूमा छिरिरह्यौँ जस्तो लाग्छ यो माथिल्लो तुमलिङमा। तल्लो तुमलिङटार जानु बित्तिकै अलिकति भव्य विकास भयो जस्तो देखिने र माथिल्लो तुमलिङटारलाई अलिकति यहाँको स्थानीय सरकारले, यहाँको चाहिँ विकासशील चाहिँ विभागीय क्षेत्रहरूले यो क्षेत्रलाई अलिकति पछाडि पारेको हो कि भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ। किनकि अहिले घर घरमा सिसी क्यामेरा छ, तुमलिङटारदेखि लिएर खाँदबारीसम्म कहीँ पनि सिसी क्यामेरा रेकर्ड हुन्छ भने यत्रो बस्तीको वरिपरि सिसी क्यामेराहरू राखेको देखिएन, व्यवस्थापन कमजोरी देखिन्छ। र स्वाभाविक रूपले ठुलो व्यवसायीहरू नभएपछि आफ्नो प्राइभेट सिसी क्यामेराहरू पनि यो घर बस्तीमा राखिएको छैन र त्यसैले घटना के भयो भनेर अनुमान समेत गर्न सकिँदैन। नभए आज उत्तराधुनिक युगमा हामीले चाहिँ सिसी क्यामेरा मार्फत कुनै पनि फुटेजहरू 24 घन्टा रेकर्डेड गरिरहेको देख्छौँ भने हामी यो माथिल्लो तुमलिङटारमा त्यो कुनै पनि जाने सुविधाहरू नभएको कारणले आज 3 दिन भइसक्दा पनि सुरागसम्म फेला परेको छैन। र यो हिसाबले खाँदबारी नगरपालिका वडा नम्बर 9 अथवा साबिक चाहिँ विशेष गरेर यो मनोकामना गाविसै थियो होला होइन पहिला, मनकामना गाविसै साबिक हुन सक्छ यो भने त्यो बेलादेखि यो बेलासम्म आइपुग्दा पनि यो गाविसभन्दा माथि उठ्न सकेको छैन। लोकतन्त्र र गणतन्त्रले जत्रोसुकै विकास र परिवर्तनको महसुस गराए पनि माथिल्लो तुम्लिङटार त्योभन्दा टाढा छ। त्यसैले म प्रशासनलाई र प्रहरी प्रशासन लगायत कानुनी विभागहरूलाई के भन्न चाहन्छु भने यो सत्य तथा छिटोभन्दा छिटो ल्याउने बारेमा त उहाँहरू एकदमै लागि पर्नु भएको होला र छिटो हामी त्यसको रिपोर्ट देख्न पनि पाउँछौँ। तर त्योभन्दा पनि यो नगरपालिकाहरूलाई चाहिँ व्यवस्थित रूपमा यो गाउँ बस्तीमा पनि तपाईँहरूको भोटर्स छ, यो गाउँ बस्तीमा पनि तपाईँहरूको पार्टीको कार्यकर्ताहरू छन्, यो क्षेत्रमा पनि तपाईँहरूको भोट ब्याङ्कहरू छ भन्ने लाग्छ भने र 84को चुनावभन्दा अगाडिसम्ममा नै यस्ता दुर्घटनाहरूबाट बच्न र दुर्घटना गरिसके पछाडि प्रमाण जुटाउनको लागि सीसी क्यामेरा चाहिँ यो माथिल्लो तुम्लिङटारलाई वारपारसम्म व्यवस्था गरियोस् भनेर मैले स्थानीय सरकारलाई पनि म अनुरोध गर्न चाहन्छु। स्वाभाविक रूपले यो दुःखद घटना त भयो, कानुनले न्याय त पाउला, तर एउटा जीवन बाँच्ने रहर हुँदा हुँदै गरेको हजुरबुवाले जीवन गुमाउनु पर्दा र अहिलेसम्म सुराग फेला नपर्दा हामी अत्यन्तै स्तब्ध भएका छौँ र तपाईँहरूलाई पनि हामी दुःख चाहिँ समवेदना व्यक्त गर्न चाहन्छौँ। यो दुःखको घडीमा परिवारजनले एकदमै होइन धैर्य धारण गर्ने शक्ति प्राप्त गरोस् भनेर हामी कामना पनि गर्छौँ भने हामीले स्थानीय सरकार र स्थानीय प्रशासनलाई सत्य तथ्यलाई छिटो उजागर गर्दै अथवा त्योभन्दा पछाडि यो सीसी क्यामेरा व्यवस्थापन छिटोभन्दा छिटो व्यवस्था गरियोस् र यो पनि चाहिँ हाम्रै खाँदबारी नगरपालिकाको एउटा बस्ती हो र यहाँ पनि हामीसँग उत्तिकै समानान्तर अधिकार र समान पहुँच भएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको शान्ति सुरक्षा र अमन चयनमा चाहिँ तदारुकता देखाइयोस् भन्न चाहन्छु। हस् त, धन्यवाद।